निजगढ नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षहरू, निजगढ कार्यपालिका सदस्यज्यूहरू, निजगढ नगरपालिकाका कर्मचारीज्यूहरू, सुरक्षाकर्मी तथा सञ्चारकर्मीज्यूहरूमा लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। सबै प्रकारको हिंसामुक्त, सभ्य एवं शान्तिपूर्ण समाज र राष्ट्र आजको आवश्यकता हो। हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय स्तरमा मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्ष घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा विविध सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी मनाइरहेको र यस अभियानको 16औं दिन तथा अन्तिम दिन आज लैङ्गिक हिंसामा परी मृत्यु भएका व्यक्तिहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रमको आयोजना गरिएकोमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय गान बजाइदिनु हुनको लागि डिजे श्यामलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। यसपछि हाम्रो मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू एवं लैङ्गिक हिंसामा परी मृत्यु भएका व्यक्तिहरूप्रतिको सम्मान एवं सम्झनामा 1 मिनेट मौन धारण गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। र अब यसपछि नृत्य प्रस्तुत गरिदिनु हुनका लागि निजगढ नगर बाल सञ्जालबाट शुभेच्छा धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अपेक्षा धितालज्यूलाई। र अब यसपछि अर्को नृत्य प्रस्तुत गरिदिनु हुनको लागि निजगढ नगर बाल सञ्जालबाट सुरज शाह र सदीक्षा कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो नेपाली सियो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सियो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिनो चाली संसारमा लम्किन्छ।
र यसपछि हाम्रो गायन प्रस्तुति रहेको छ र गायन प्रस्तुत गरिदिनु हुनको लागि श्री सन्तोष लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऔँ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऔँ, विकासको फुल फुलाऔँ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऔँ। यहाँको निर्माण गर्ने अपार शक्ति छ हामी नेपालीका पाखुरीमा। देशभक्ति बढिरहन्छ यही रगतको थोपामा, थोपा थोपामा, थोपा थोपामा। यो पुण्यभूमिको आँगनमा धर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। धन्यवाद।
र अब यसपछि हाम्रो मन्तव्य कार्यक्रम रहेको छ र यस कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुनको लागि नगर कार्यपालिकाको कार्यालय निजगढका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख मबिनी श्री मेनका खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी मिसलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका यसै निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। यस वर्ष हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान Orange the World End Violence Against the Woman Now भन्ने अन्तर्राष्ट्रिय नारा र घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनायौँ। कार्यक्रमको प्रारम्भ हामीले सचेतनामूलक र्यालीबाट सुरु गरेका थियौँ। त्यस्तै गरी कार्यक्रमको प्रारम्भमै हामीले लैङ्गिक हिंसा नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर सङ्कलन कार्यक्रम गरेका थियौँ। त्यसै गरी कार्यक्रमको बिचमा हामीले एउटा सचेतनामूलक लैङ्गिक हिंसा सम्बन्धी सडक नाटक प्रस्तुत गरेका थियौँ, जसमा निजगढ नगर बाल सञ्जालका भाइ बहिनीहरूले प्रस्तुति दिनुभएको थियो। त्यस्तै गरी आज हामी यस 16 दिने अभियानको अन्तिम दिनमा छौँ र लैङ्गिक हिंसाबाट मृत्यु भएका व्यक्तिहरूको सम्झनामा हामी दीप प्रज्वलन कार्यक्रम आयोजना गरेका छौँ। र हामीले यी विभिन्न कार्यक्रमहरू आयोजना गरिरहँदा समाजमा पक्कै पनि हामीले गरेको कार्यक्रमबाट सकारात्मक प्रभाव परेको छ र धेरै हदसम्म पनि लैङ्गिक हिंसाका घटनाहरू कमी आउनेछन् भन्ने अपेक्षाले हामीले यी कार्यक्रम सञ्चालन गरेका थियौँ र यसको प्रभाव पक्कै पनि सकारात्मक परेको छ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी यो 16 दिने अभियानको मात्रै अन्तिम दिन हो, लैङ्गिक हिंसा विरुद्धको अभियानको अन्तिम दिन अवश्य पनि होइन, किनभने जबसम्म समाजमा लैङ्गिक समानता कायम हुँदैन तबसम्म लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सदैव जारी नै रहनेछन् र त्यस्ता कार्यक्रमहरू हामी सदैव सञ्चालन गरी नै रहनेछौँ। यदि हामी कसैलाई लैङ्गिक हिंसा भएमा निजगढ नगरपालिका र नजिकको इलाका प्रहरी कार्यालय निजगढमा खबर गर्न सक्छौँ, उजुरी गर्न सक्छौँ। लैङ्गिक हिंसा अपराध हो र लैङ्गिक हिंसा गर्ने व्यक्तिलाई कानुनी कारबाही हुन्छ। लैङ्गिक हिंसा गर्नु अपराध हो भने सहेर बस्नु पनि एउटा आपराधिक मनोवृत्तिलाई बढावा दिनु हो। त्यसैले हामी जो कसैमा पनि लैङ्गिक हिंसा भएमा हामीले निजगढ नगरपालिका वा इलाका प्रहरी कार्यालयमा हामीले उजुरी गर्न सक्छौँ भन्न चाहन्छु। त्यस्तै गरी आजको हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयबाट विशेष विशेष धन्यवाद दिँदै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मेनुका म्यामलाई।
र अब मन्तव्य राख्ने क्रममै यस कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुनका लागि नगर कार्यपालिकाको कार्यालय निजगढका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका यस नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यो चाहिँ लैङ्गिक हिंसा समाजमा हाम्रो पहिलेदेखि नै एकदमै यो समस्याको रूपमा रहिराखेको छ। हाम्रो देशमा मात्रै होइन, विकसित देशमा पनि यो कुनै न कुनै रूपमा समस्याको रूपमा रहिरहेको छ। यसलाई चाहिँ यो चाहिँ एउटा ठुलो समस्या हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गर्दै हरेक 25 नोभेम्बर देखि 10 डिसेम्बरसम्म, 10 डिसेम्बर भनेको आजको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हो, 10 डिसेम्बरसम्म 16 दिन अन्तर्राष्ट्रिय स्तरमा हरेक वर्ष यो अभियान मनाउने गरिएको छ। यस साल पनि त्यही सिलसिलामा हामीले चाहिँ यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान निजगढ नगरपालिका पनि सञ्चालन गऱ्यौँ। 25 नोभेम्बरको दिन मङ्सिर 9 गते हामीले र्याली गऱ्यौँ, सचेतनामूलक नाराहरू लगायौँ महिला हिंसा विरुद्ध जनचेतना जगाउने गरी। अनि चाहिँ त्यसपछि हामीले एउटा मङ्सिर 19 गते सडक नाटक, जनचेतनामूलक सडक नाटक पनि प्रस्तुत गऱ्यौँ। लैङ्गिक हिंसा विरुद्ध हस्ताक्षर सङ्कलन कार्यक्रम पनि भयो र निजगढ नगरपालिकाको सामाजिक सञ्जालबाट निरन्तर रूपमा यस 16 दिनमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको सन्देशमूलक जनचेतना जगाउने विभिन्न किसिमका प्रचार सामग्रीहरू पनि हामीले प्रवाह गऱ्यौँ। र चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज अन्तिम दिन 10 डिसेम्बर मङ्सिर 24 गते 2078 को दिन चाहिँ हामीले दीप प्रज्वलन गरेर लैङ्गिक हिंसामा परी मारिएका व्यक्तिहरूको सम्झनामा दीप प्रज्वलन गरेर आज यो हामी कार्यक्रमको आज अन्त्य गरिरहेछौँ। तर यो अभियानको अघि नै मेनकाजीले भने जस्तै यो चाहिँ औपचारिक कार्यक्रमको समापन मात्रै हो। यो चाहिँ अभियान निरन्तर रूपमा जारी रहनुपर्छ, हर दिन, हर पल, हर क्षण। जबसम्म लैङ्गिक हिंसा समाजबाट निमिट्यान्न हुँदैन तबसम्म यो अभियानलाई चाहिँ हामीले जारी राख्नुपर्दछ। लैङ्गिक हिंसा एउटा कानुनी अपराध पनि हो। यसलाई हामी सबै मिलेर एउटा सरकारी निकाय वा चाहिँ गैर सरकारी निकायले मात्रै चाहिँ लैङ्गिक हिंसा वा चाहिँ समाजमा भएको विकृतिहरूलाई हटाउन सक्दैन। यसमा चाहिँ समाजको हरेक वर्ग, तबका, सबै सङ्घ संस्था, हरेक नागरिक, हरेक व्यक्तिले आफ्नो कर्तव्यप्रति सजग हुँदै हामी सबैले आफ्नो तर्फबाट योगदान दिन सक्यो भने पक्कै पनि एक दिन यो लैङ्गिक हिंसा समाजबाट निमिट्यान्न हुनेछ। र चाहिँ तपाईँहरूलाई फेरि पनि आग्रह छ, लैङ्गिक हिंसा एउटा कानुनी अपराध हो। समाजमा यस्तो कुनै घटना घटिरहेछ, तपाईँहरूले भोगिराख्नु भएको छ भने कृपया यसलाई सहेर बस्नु हुँदैन, यसलाई उजागर गरिदिनु होला। निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा महिला विकास शाखा छ, त्यहाँ आएर तपाईँहरूले चाहिँ उजुरी गर्न सक्नुहुन्छ वा नजिकैको वडा प्रहरी कार्यालयमा गएर उजुरी गर्न सक्नुहुन्छ लैङ्गिक हिंसाको घटनामा, वा चाहिँ जहाँ बस्नुहुन्छ त्यो वडा कार्यालयमा गएर पनि तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कारवाही हुन्छ। कानुनले हामीलाई चाहिँ संरक्षण दिएको छ लैङ्गिक हिंसा विरुद्ध, महिला हिंसा विरुद्धको घटनाहरू पनि संरक्षण दिएको छ। यसलाई उजागर गरौँ। हामी सबैले ऐक्यबद्ध भएर चाहिँ लैङ्गिक हिंसाको घटनालाई, महिला विरुद्धको हिंसालाई अन्त्य गर्ने चाहिँ आज फेरि प्रण गरौँ। चाहिँ यो चाहिँ लैङ्गिक हिंसाको घटनालाई चाहिँ यो एउटा कलङ्क, समाजमा कलङ्कको रूपमा रहेछ। यसलाई चाहिँ सकेसम्म हामीले निरुत्साहित गर्दै, दुरुत्साहित गर्दै यसलाई चाहिँ समाप्त पार्नु पर्दछ। भोलिका दिनमा पनि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले यस्तै सचेतनामूलक विभिन्न किसिमको सामाजिक विकासका कुराहरू, जनचेतनाका कुराहरूलाई तपाईँहरू सबै सम्बन्धित सरोकारवालाहरू सबैसँग मिलेर आगामी दिनमा पनि सञ्चालन गर्नेछ। फेरि आज यो जस्तो दीप प्रज्वलनको दिनमा हामीले एकपल्ट फेरि लैङ्गिक हिंसा विरुद्ध एकजुट हुने ऐक्यबद्धता प्रण गरौँ। र चाहिँ अन्त्यमा आजको यस कार्यक्रममा उपस्थित भई आज यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु भएकोमा, हामीलाई उत्साह दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। र यसपछि अब कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुन यस निजगढ नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी श्रेष्ठज्यूलाई। आजको यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन हिंसामा परेर मृत्यु हुनुभएकाहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रममा उपस्थित यसै निजगढ नगरपालिका प्रशासकीय प्रमुख सुमन कुमार कार्कीज्यू, त्यसै गरेर यहाँ उपस्थित निजगढ नगरपालिका महिला विकास शाखा प्रमुख, त्यसै गरेर यहाँ उपस्थित निजगढ नगरपालिका सबै शाखाका प्रमुख, यहाँ निजगढ नगरपालिका सबै कर्मचारी साथीहरू, त्यसै गरेर यहाँ उपस्थित बाल सञ्जालका भाइबहिनीहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, त्यसै गरेर सुरक्षाकर्मी, यहाँ उपस्थित यो हिंसाको अभियानलाई निर्मूल पार्नको लागि हाम्रो अभियानमा सहभागी हुनुभएका सबै विशिष्ट व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म अभिवादन व्यक्त गर्दछु। घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ यो अभियान सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको यो अभियान हाम्रो देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि यो अभियान 15 दिनसम्म चलिरहन्छ। नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म यो अभियान सुरु भएको हुन्छ र निजगढ नगरपालिकाले नै वर्षैपछि यो अभियानमा कार्यक्रम अगाडि सारिरहेको छ। हुन त सबै परिवर्तन हुन नसके पनि यस्ता खालका कार्यक्रम र अभियानले केही यसलाई परिवर्तनमा ल्याउन चाहिँ मद्दत पुर्याएकै छ र विगतको दिनहरूभन्दा केही परिवर्तन पनि हुँदै आएको छ। आज हामीले जसको दिवंगत आत्मालाई सम्झिँदै हामीले आज दीप प्रज्वलन गरिरहेका छौँ। हिजोका दिनहरूमा धेरै घटनाहरू थिए, जस्तो लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गकै आधारमा महिला या पुरुष भनेर गरिने विभेद, त्यो विभेदको लागि लडाइँ लड्दाखेरि हिजो हामीले सुनेका कुराहरू कथा जस्तो लाग्छ हामीलाई, जस्तो सती प्रथाका कुराहरू, त्यसै गरेर महिलाले भोट हाल्ने कुरामा सहभागी बन्न नपाउने कुराहरू, आफ्नो कुरा उठाउन नपाउने, आफै निर्णय गर्न नपाउने विविध कारणहरू थिए। त्यतिखेर महिलाहरूलाई एउटा पशुको व्यवहार गरिन्थ्यो, तर आज यस्तै खाले कार्यक्रम र अभियानले पक्कै पनि परिवर्तन हुँदै आएको छ। हिजो त्यो योगमाया न्यौपानेदेखि लिएर विभिन्न महिलाहरूले धेरै सङ्घर्ष गरेर आज हामीलाई यो ठाउँमा ल्याइ पुर्याउन सहयोग गर्नुभएको छ। त्यसै गरेर हिजोको हिंसा फरक किसिमको भए पनि आज पनि नेपालमा त्यो हिंसाहरू रहिरहने चलन छ। तर पनि लिङ्गकै आधारमा त्यो हिंसा भइरहँदाखेरि अहिले भइरहने हिंसा फरक किसिमको छ। धनी परिवारको महिलामा हुने हिंसा, गरिब परिवारको महिलामा हुने हिंसा, राजनीतिक हिसाबमा हुने हिंसा र त्यसै गरेर सङ्घ संस्था कार्यालयमा हुने हिंसा, सबै फरक फरक ठाउँमा जुन जुन ठाउँमा महिलाहरू हुनुहुन्छ त्यो त्यो ठाउँमा हिंसा भइरहेको छ। आज अन्तर्राष्ट्रिय मानव दिवस, त्यसै गरेर यो दिवसको दिन पनि मान्छेले आफूले पाउने सबैलाई सम्मानित भएर बाँच्न पाउने अधिकारको रूपमा संयुक्त राष्ट्र सङ्घमा सबै देशहरूले चाहिँ हस्ताक्षर गरिसकेको अवस्था छ। तर पनि त्यस्ता कुराहरू कार्यान्वयनमा ल्याउन चाहिँ गाह्रो भइराखेको छ। अहिले आज यसमा महिला हिंसाको कुरा गरिरहँदाखेरि पुरुषहरू पनि कतिपय हिसाबले हिंसामा परिरहनु भएको छ। त्यो किन भएको छ भन्दाखेरि अब हामीले मानव अधिकारका कुराहरू उठाएर महिला होस् या पुरुष सबैमा चाहिँ सम्मानित भएर बाँच्न पाउने अधिकार रहन्छ। उसले जन्म लिएको दिनदेखि सबैले यो अधिकार पाउनुपर्छ र आधारभूत आफूले पाउने आधारभूत कुराहरूमा सबैले चाहिँ त्यसको अधिकार पायौँ भने मात्रै हामीले हाम्रा अधिकारहरू सुनिश्चित हुन जान्छन्। त्यसले गर्दा पनि यो हिंसालाई अन्त गर्ने कुरामा नाराले बोलेको छ, घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। यसको अर्थ भनेकै हामीले घरबाटै सुरु गर्नुपर्छ र जति हामीले यहाँ कुरा गरे नि, भाषण गरे पनि घर घरमा हिंसा रहिरहेको छ, त्यहीँबाट मात्रै हामीले न्यूनीकरण गर्न सक्छौँ। र यो अभियानमा लाग्नको लागि यस कार्यक्रमलाई पनि आयोजना गरेर अघि पनि सरले यहाँ मिसले भनिसक्नु भएको छ, हाम्रो दुई तिनवटा चरणमा निजगढ नगरपालिकाले कार्यक्रम आयोजना गर्यो। त्यसै गरेर बिचमा बाल सञ्जालका भाइ बहिनीहरूले देखाउनु भएको नाटक म प्रत्यक्ष सहभागी हुन नपाए पनि मैले हेरेको थिएँ, मलाई एकदम खुसी लागेको छ। र उहाँहरू जस्तै युवाहरूले अब यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने हिसाबले गयौँ भने पक्कै पनि परिवर्तन ढिलो हुँदैन, छिटै हुन्छ। र उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ यसमा। यसको लागि म बाल सञ्जालका भाइ बहिनीहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो महिला विकास शाखा जसले चाहिँ यो प्रयास गर्नुभयो, व्यवस्थापन सहयोग गरिदिनु भएको छ, त्यसको लागि म उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु। र जति आज यहाँ उपस्थित भएर यस अभियानलाई सफल पार्न उपस्थित हुनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो हिंसाको कार्यक्रम आज अन्तिम दिन नभएर यसका विरुद्धको अभियानहरू चाहिँ सुरु भइरहनेछन् र आजको यो 15 दिने अभियानको काम चाहिँ कार्यक्रम चाहिँ यहीँ समापन पनि हुन्छ। र अब यस कार्यक्रममा सहभागी बन्नको लागि चाहिँ अघि पनि सरले भनिसक्नु भएको छ, निजगढ नगरपालिका महिला बालबालिका शाखा, निजगढका वडा कार्यालयहरू, त्यसै गरेर प्रहरी चौकीहरू, जहाँ जहाँ सङ्घ संस्थाहरू, अगुवा महिलाहरू, तपाईँहरूले हिंसामा परेका कुराहरू त्यहाँ राखेर नगरसम्म र प्रहरीसम्म ल्याइ पुर्याउन सक्नुहुन्छ र तपाईँहरू यो अभियानमा लाग्नुहुनेछ भन्दै यो कार्यक्रमको सफलताको पनि कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उपप्रमुखज्यूलाई। र अब यसपछि हाम्रो दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। लैङ्गिक हिंसामा परी अकालमा मृत्युवरण गर्न पुगेका व्यक्तिहरूको सम्झनामा दियो बाली दीप प्रज्वलन कार्यक्रमको सुरुवात गरिदिनु हुन निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू र प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उताबाट जाउँ, उहीँ जाउँ, उहीँ जाउँ, उहीँ जाउँ।
यसपछि हाम्रो नारा लगाउने कार्यक्रम रहेको छ। म सँगसँगै नारा लगाइदिनु हुनको लागि म यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। महिला विरुद्धको हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ। महिला विरुद्ध पुगेन, अलि जोडले भनिदिनु होला सबैजना।
एकदम जोडले।
महिला विरुद्धको हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ। महिला विरुद्धको हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ। आवाज पुगेन। सम्पूर्णलाई धन्यवाद। र अब यसपछि यहाँ उपस्थित सम्पूर्णलाई मैनबत्ती बालेर आजको यस कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैनबत्ती बालेर यो रङ्गोलीको बोर्डरमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैनबत्ती बालेर लैङ्गिक हिंसामा परी मृत्यु हुने व्यक्तिहरूको सम्झनामा व्यक्तिहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता ल्याउनु, यता हामी पनि बालौँ।
यहाँ दीप प्रज्वलन कार्यक्रममा उत्साहपूर्वक उपस्थिति हुनुभई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सफल पार्न सहयोग गरिदिनु हुने यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म रोजी श्रेष्ठ आजको यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमको यही समापन भएको पनि म घोषणा गर्दछु।
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। निर्माण गर्ने अपार शक्ति छ हामी नेपालीका पाखुरीमा। निर्माण गर्ने अपार शक्ति।